हुन्छ, यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। अनि सदा चाहिँ आज पनि परमेश्वरले हामीलाई एउटा नयाँ दिन दिनुभएको छ र यो चाहिँ सदाको भन्दा बेग्लै छ र असल छ यो दिन चाहिँ। अनि परमेश्वरलाई महिमा भएको होस् यो दिनको निम्ति। अनि विशेष गरी म परमेश्वरलाई धन्यवाद, साथै हाम्रो मण्डलीको पास्टर बुवा, आदरणीय पास्टर बुवा अनि मण्डलीमा रहनुभएका अग्रज अगुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई म धन्यवाद भन्न चाहन्छु कि उहाँहरूले यसरी प्रार्थना गरिदिनु भयो र उहाँहरूको उत्साहद्वारा फेरि पनि तपाईँहरूको बीचमा यो जीवित वचन लिएर यसरी आउने अवसर अनि मौका मैले पाएको छु। अनि म ढिला नगरिकन तपाईँहरूलाई वचनको शिक्षामा लैजान चाहन्छु। अनि तपाईँले यहाँ वचनको शिक्षा वचन हेर्न सक्नुहुन्छ, वर्तमान समय चाहिँ कस्तो छ भनेर। तपाईँहरूलाई अचम्म लाग्न सक्छ वर्तमान समय कस्तो छ भनेर मैले क्वेसन लिएर वचन बोल्न खोज्दै गर्दाखेरि थाहा नभएको जस्तो के गरेको होला भनेर लाग्न सक्छ। किनभने हामी सबै सारा संसारमा सानोदेखि ठुलो है सबैलाई थाहा छ अहिले वर्तमान संसार चाहिँ कस्तो छ भनेर। एकदमै मृत्यु, डर अनि त्रासबाट भएर गइरहेको छ। यो सबै कुरा हुँदै गर्दाखेरि पनि म तपाईँलाई यो बीचमा परमेश्वरको जीवित वचन लिएर आएको छु कि वर्तमान समय कस्तो छ। र साँच्चै म दुईटा कुराबाट तपाईँलाई आज वचनको शिक्षामा लैजान चाहन्छु। वर्तमान समय कस्तो छ र विगतको संसार कस्तो थियो, सृष्टि गरिएको संसार चाहिँ कस्तो थियो त प्रिय। साँच्चै तपाईँलाई म आज यो भन्न चाहन्छु, वर्तमान संसार डरलाग्दो छ हैन, मृत्युले भरिएको छ। तर के वास्तवमा संसार यस्तै प्रभुले सृष्टि गर्नु भएको हो? के परमेश्वरले संसार यस्तै सृष्टि गर्नु भएको थियो सुरुमा? के यस्तै मृत्यु थियो? के यस्तै डर र त्रास थियो? यस्तै हानि र नोक्सानी थियो? थिएन प्रिय। तपाईँले बाइबलमा उत्पत्तिको पुस्तकमा 1 अध्यायको 31 पदमा तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। त्यहाँ लेखेको छ, जब परमेश्वरले आकाश, संसार, पृथ्वी, संसारमा भएको सबै थोकहरू बनाउनु भयो, यावत थोकहरू बनाउनु भयो, संसारमा सबै कुराहरू बनाइसक्नु भएपछि परमेश्वरले आफूले बनाउनु भएको हरेक कुरालाई परमेश्वरले हेर्नुभयो। अनि त्यहाँ लेखिएको छ, वास्तवमा त्यो साह्रै राम्रो थियो भनेर बाइबलले भन्छ। साँच्चै जब परमेश्वरले संसारलाई सृष्टि गर्नुभएको थियो सुरुमा, त्यो साह्रै असल थियो, सुन्दर थियो। तर आज यो वर्तमान समय चाहिँ त्यस्तो सुन्दरता छैन। वर्तमान समय एकदमै डरलाग्दो भएको छ। सुन्दरता भन्ने त हराएको छ। यसो हेर्दाखेरि चाहिँ फ्युज गएको बल्ब जस्तो कालो अन्धकारले ढाकेको छ प्रिय। वर्तमान संसार चाहिँ त्यस्तो छ, तर प्रभुले सृष्टि गर्नुभएको संसार चाहिँ फेरि त्यस्तो थिएन। के भयो यो बीचमा प्रिय? यो बीचमा मान्छेले चाहिँ परमेश्वरको आज्ञा पालन र अधीनता भन्ने कुरालाई चाहिँ बिर्सेर आफ्नै इच्छामा जे मन लाग्यो त्यो गर्दै जाँदै गर्दाखेरि चाहिँ आज वर्तमान संसार चाहिँ के भएको छ? एकदमै डरलाग्दो रूपरेखा। अनि संसार चाहिँ एकदमै भ्रष्ट भएको छ। अनि संसार चाहिँ मृत्युले भरिएको छ, आतंकले भरिएको छ। जता हेर्दा पनि डर र त्रास मात्रै छाउँछ, आशा कतै पनि छैन प्रिय। वर्तमान संसार चाहिँ यस्तो डरलाग्दो छ प्रिय। तर परमेश्वरले चाहिँ बाइबलले भन्छ, सृष्टिमा सुरु गरिएको संसार चाहिँ त्यस्तो थिएन। अनि आज यही संसारमा तपाईँ र म सर्भाइभ गरिरहेका छौँ र एकदमै गाह्रो परिस्थितिबाट भएर हामी गइरहेका छौँ। र अब हामी कसरी हिँड्ने त? हामीले बाइबल अनुसार हिँड्नुपर्छ प्रिय। र बाइबल अनुसार हिँड्नुको निम्ति चाहिँ वर्तमान समय र बाइबलको शिक्षालाई हामीले जान्नु जरुरी छ। अनि प्रिय, आज म तपाईँलाई भनिदिउँ र तपाईँलाई थाहा छ, मेरो गाउँमा अस्ति भर्खरै एउटा के घटना घटेको थियो भने, एउटा आमा छोरा मिलेर चाहिँ आफ्नै श्रीमानको हत्या गरेको घटना चाहिँ मैले मेरो मम्मीबाट सुन्दै थिएँ। अनि वर्तमान संसारमा हत्या हिंसाको कुरा गर्नु नौलो कुरा नै होइन प्रिय। आज 7-8 वर्षको बालिकाको रेप हुनु नौलो कुरा नै होइन प्रिय। यति साह्रो भ्रष्ट भएको संसार छ, यति साह्रो चाहिँ एकदमै पापले भरिएको संसार छ। अनि यो संसार चाहिँ यस्तो छ, हामीलाई संसारको जानकारी छ, संसार यस्तो छ भन्ने कुरा हामीलाई थाहा छ। अब हामी यो संसारमा कसरी सर्भाइभ गर्ने भन्ने कुरा थाहा छ कि अब हामी यस्तो संसारमा कसरी जिउने त? म तपाईँलाई बाइबलको खण्ड अनुसार अनि यो वचनको आजको शिक्षामा चाहिँ पहिलो नम्बरको बुँदामा वर्तमानको संसार रूप बितेर जाँदैछ, हामी होसियार र ठिकसँग हिँडौँ भन्ने विषयमा लैजान चाहन्छु। किनभने हो, आज हामी संसारमा छौँ, संसार डर, त्रास र मृत्युले भरिएको छ, पापले भरिएको छ। र हामी पनि यो पापले भरिएको संसारमा हामी यस्तै भएर हिँड्ने र कसरी भएर हिँड्ने, कस्तो चाहिँ हिँड्ने त भन्दाखेरि बाइबलमा भन्छ, रोमीको पुस्तक हामीले 13 अध्यायबाट हामीले वचन हेरिरहेका छौँ। 13 अध्यायको 11 पदले भन्छ, वर्तमान संसार कस्तो छ ठिकसँग हिँडौँ भनेर बाइबलमा पावलले भन्नुहुन्छ। अनि पावलले भनेको 13 अध्यायको 8 पददेखि तपाईँले हेर्नु भने त्यहाँ लेखेको छ कि प्रेममा लागिरह भन्दै गर्दाखेरि चाहिँ 11 पदमा पुगेर पावलले अकस्मात भन्छ, वर्तमान संसार कस्तो छ तिमीलाई थाहा छ भन्नुहुन्छ। प्रेममा लाग्दै गर्दाखेरि पनि पछि गएर मान्छेहरूले चाहिँ आफैलाई मात्रै प्रेम गरेको, मान्छे हठी भएको अनि खुसी नै पार्न सक्ने अवस्थामा पृथ्वी चाहिँ पुगिसकेको थियो, मान्छे पुगिसकेको थियो, अवस्था त्यस्तो भएर गएको थियो। अनि त्यति बेला पावलले भन्नुहुन्छ वर्तमान संसार चाहिँ यस्तो छ, वर्तमान संसार चाहिँ मोजमजापट्टि मात्रै लागिरहेको छ, वर्तमान संसार चाहिँ आफूलाई मात्रै खुसी पार्नतिर लागिरहेको छ। तर हामी चाहिँ त्यस्तो नहौँ, हामी चाहिँ अन्धकारको मान्छेले यस्तो गर्छ भने ज्योतिको मान्छे चाहिँ अब उठौँ भनेर बाइबलले भन्छ। पावलले यहाँ भन्नुहुन्छ प्रिय है, वर्तमान संसार कस्तो छ भनेर म तपाईँहरूको बिचमा यो खण्ड पढेर नै म तपाईँलाई आशिष सेयर गर्न अझै मलाई मजा लाग्यो, अझ प्रभावकारी हुन्छ होला। मैले भनेको भन्दा बाइबलले भनेको कुरा तपाईँ पक्का पत्याउनुहुन्छ। यहाँ यसरी लेखेको छ 13:11 पदमा, यस बाहेक यो वर्तमान समय कस्तो छ सो तिमीहरूलाई थाहा छ, तिमीहरूलाई थाहा छ, तिमीहरूलाई थाहा छ। अब निन्द्राबाट बिउजने ठिक बेला आइपुगेको छ, किनकि हामीले पहिले विश्वास गरेको भन्दा अहिले हाम्रो मुक्ति अझ नजिक आइपुगेको छ। आमेन। प्रिय, हाम्रो मुक्ति चाहिँ नजिक आइपुगेको छ भनेर बाइबलले चाहिँ भन्दछ। हाम्रो मुक्ति चाहिँ एकदमै नजिक छ भनेर हाम्रो यो समय र चिन्हहरूले पनि देखाइरहेको छ। किनभने परमेश्वरले जब अन्तिम दिनको कुराहरू गर्दै गर्नुहुँदाखेरि प्रभुले भन्नुभएको थियो, अन्त्यको दिनहरूमा चाहिँ मान्छे राज्य राज्यबीच फुट हुन्छ, अनि संसारमा अनिकाल आउँछ, मृत्यु छाउँछ, हो एकदमै रूढीहरू आउँछ, अनि देश देशबीच चाहिँ लडाइँ हुन्छ भनेर प्रभुले भन्नुभएको कुरा चाहिँ आज तपाईँमा नौलो छैन, तपाईँ र ममा यो वर्तमान संसार वर्तमान समयमा पुरा भइरहेको छ। प्रिय, तपाईँ र मलाई राम्रोसँग थाहा छ, अहिले नेपाल र भारत एकदमै छिमेकी देश हो, तर पनि सम्बन्धहरू त कति साह्रो बिग्रिएको छ आजको दिनमा। चीन र भारत छिमेकी जस्तै हो, छिमेकी हो, तर हेर्दा सम्बन्ध कति धेरै बिग्रेको छ। अस्ति भर्खरै चीनले चाहिँ भारतको 20 जना सिपाहीहरूलाई मारिदिएको थियो। यस्तो धेरै लडाइँको कुराहरू भइरहेको छ। हो, संसारको रूपरेखा बितेर जाँदैछ, संसारको माया र मोह सेलाउँदैछ। हिजो जति चाहिँ हामीले हाम्रो परिवारलाई माया गर्थ्यौँ, हाम्रो आफ्नो आफन्तलाई माया गर्थ्यौँ, मण्डलीलाई माया गर्थ्यौँ, त्यसरी माया गर्दै छैनौँ प्रिय। हामी पनि संसारको कता कता हामी संसारसँगै बितेर जाँदैछौँ, हाम्रो अस्तित्व हराउँदैछ। तर पनि म आफ्नो अस्तित्वलाई बचाइराख्नको निम्ति, परमेश्वरमा फर्कनको निम्ति र यो वर्तमान संसारको रूप बितेर गए जस्तै गरी तपाईँ र म चाहिँ बितेर जाने होइन, तर नयाँ गरी ख्रिस्टमा चाहिँ अगाडि आउनको निम्ति म तपाईँलाई दोस्रो बुँदामा संसारकै ढाँचामा चलेर बहुमूल्य जीवन खेर नफाल्नको निम्ति म तपाईँलाई वचनबाट उत्साह दिन चाहन्छु। प्रिय, दोस्रो बुँदामा संसारको ढाँचामा नचलेर बहुमूल्य जीवन खेर नफालौँ भन्ने छ। अनि म तपाईँलाई एउटा घटना भन्न मन लाग्यो, बाइबलकै घटना। किनभने बाइबलको घटनाबाट यस्तो घटना छ, मैले अघि नै तपाईँलाई भने, जब परमेश्वरले सृष्टिमा सुरु गर्नुभएको संसार चाहिँ अति नै सुन्दर थियो भनेर बाइबलले भनेअनुसार त्यति बेलाको संसारमा पनि पछि गएर जब मान्छेले चाहिँ परमेश्वरको आज्ञालाई, अधीनतालाई चाहिँ अस्वीकार गरेर आफ्नै इच्छामा हैन, आफू खुसी आफ्नै ज्ञानमा बुद्धिमानी भन्ने कुरा गरेर गर्दै गर्दाखेरि हैन, संसारको छललाई पत्याएर चाहिँ फल खानाले गर्दाखेरि चाहिँ उत्पत्ति 6 अध्यायमा आइपुगेर चाहिँ मान्छे यति भ्रष्ट हुन्छ प्रिय, यति भ्रष्ट हुन्छ, मान्छेले चाहिँ एकदमै पाप र व्यभिचारमा फसेको थियो। तर त्यति बेला पनि मान्छे नि संसार पापबाट भएर हिँड्दै गर्दा बेला नि त्यति बेला नोआ भन्ने एउटा धार्मिक व्यक्ति चाहिँ त्यति बेला थियो। अनि नोआ भन्ने धार्मिक व्यक्ति चाहिँ संसारसँग नचलेर परमेश्वरसँग चल्दथ्यो त्यो व्यक्ति चाहिँ। अनि जब त्यो व्यक्ति प्रभुसँग चल्थ्यो अनि परमेश्वरले चाहिँ त्यति बेला आइपुगेर चाहिँ संसारलाई हेरेर भन्नुहुन्छ, औ मैले संसार बनाएँ, मैले पृथ्वी बनाएँ, मान्छे बनाएँ, तर म धिक्कार मैले मान्छे बनाएकोमा, धिक्कार मैले संसार बनाएकोमा। परमेश्वरले अफसोस गर्नुभएको छ प्रिय। अनि त्यति बेला अफसोस गर्दै गर्नुहुँदाखेरि नोआमाथि चाहिँ परमेश्वरले अनुग्रह गर्नुभएको छ, किनभने नोआ परमेश्वरसँग हिँड्नुहुन्थ्यो। प्रिय, तपाईँ र मलाई आज चुनौती छ। त्यति बेला नोआ चाहिँ परमेश्वरसँग हिँड्यो भने के तपाईँ आज र म परमेश्वरसँग हिँड्दैछौँ त? परमेश्वरले नोआलाई यसै अनुग्रह गर्नुभएको होइन, किनभने नोआ चाहिँ परमेश्वरको साथ साथ हिँड्थ्यो अनि परमेश्वरले भने जस्तै गरी जीवन जिउँथ्यो अनि परमेश्वरले जे जे भन्थ्यो त्यसै अनुसार गर्थ्यो। तपाईँले नोआको जीवनलाई, मैले पहिला पनि नोआको बारेमा वचन बोलेको छु नोआको जीवनबाट, अनि म आज पनि तपाईँलाई यो कुरा अलिकति दोहोऱ्याउन मन लागेर दोहोऱ्याउँदैछु, किनभने आजको संसारमा, आजको वर्तमान संसार नोआको संसारभन्दा केही पनि फरक छैन। अनि एकदमै भ्रष्ट भएको संसारमा नोआले जस्तै गरी हामीले पनि प्रभुले भनेअनुसार गऱ्यौँ र प्रभुको साथसाथै हिँड्यौँ भने पक्कै परमेश्वरले हामीलाई बचाउनु त हुन्छ प्रिय। तर यदि हामी नोआ जस्तो हामी सचेत भएनौँ र नोआ जस्तै गरी प्रभु सँगसँगै हिँडेनौँ भने संसारले हामीलाई आजको यो संसारबाट हामी यो कोरोनाबाट बाँचे पनि हामी नरकदेखि बच्न सक्दैनौँ प्रिय। किनभने नरकदेखि बचाउनको निम्ति चाहिँ हामी प्रभुको साथसाथै हिँडेको हुनुपर्छ, प्रभु जस्तै गरी चालचलन चालेको हुनुपर्छ। त्यसैले आज तपाईँ कसरी चालचलन चल्दै हुनुहुन्छ? अनि यदि हामीले चाहिँ त्यति बेलाको संसारमा जसरी नोआले चाहिँ आफूलाई संसारदेखि अलग्गै राख्यो, त्यसै गरी हामीले पनि संसारबाट अलग्गै राख्यौँ भने मात्रै परमेश्वरले हामीलाई अनुग्रह गर्नुहुनेछ प्रिय।
अनि म तपाईँलाई तेस्रो नम्बरमा भन्न चाहन्छु, मनमा नयाँ भएर जीवन परिवर्तन गरौँ। आज हामी मनमा परिवर्तन हुनु जरुरी छ, किनभने त्यति बेलाको संसार नष्ट हुनुमा, त्यति बेलाको संसार चाहिँ खराब भएर जानुमा र अहिलेको संसार खराब भएर जानुमा फरक केही पनि छैन। किनभने त्यति बेलाको मान्छेको पनि मनमा सधैँ खराब विचार खेलिरहेको थियो, सधैँ एकअर्काप्रति छिमेकीको श्रीमती देख्यो भने लालसा गर्थ्यो, छिमेकीको छोरी देख्यो भने लालसा गर्थ्यो, छिमेकीको श्रीमान देख्यो भने लालसा गर्थ्यो। आजको संसार पनि त्यस्तै भएको छ। हामीलाई हाम्रो आफ्नो भन्ने कुरा मनै पर्दैन, सकेसम्म अरूको मात्रै राम्रो देख्ने हाम्रो स्वभाव छ। हो, यो हामी यो स्वभावलाई परिवर्तन गरेर चाहिँ मनमा नयाँ भएर हामीले ख्रीष्टको स्वभाव धारण गर्नु एकदमै जरुरी छ प्रिय। आजको संसार चाहिँ एकदमै यो कुराबाट भएर गइरहेको छ। आज जतिजना बिहे गरे पनि फरक पर्दैन, डिभोर्स भन्ने होइन, बहुविवाह जस्तो कुरा जो चाहिँ प्रभुले एकदमै धेरै घृणा गर्नुहुने कुरा आज संसारमा चाहिँ त्यो एउटा सरल कानुन बनेको छ। जतिजना बिहे गरे पनि पाउने होइन, जति डिभोर्स गरे पनि पाउने त्यो कुरा बनेको छ। यो कानुन छ संसारको, तर यो संसारको कानुन हो प्रिय, तर स्वर्गको यो कानुन छैन। स्वर्गमा भिन्दै कुरा चल्छ र संसारमा भिन्दै कुरा चल्छ। त्यसैले मण्डली, तपाईँ र म चाहिँ संसारको कुरा होइन, स्वर्गको कुरालाई हेरौँ र स्वर्गको अनुसार हामी जीवन जीवन थालौँ। अनि म तपाईँलाई अर्को कुरा, हामी संसारको कुराहरूबाट अलग बसौँ। यो कुरा चाहिँ तपाईँलाई म बाइबल पढेरै म तपाईँहरूको बिचमा चाहिँ सेयर गर्न मन लाग्यो। तपाईँले यो बाइबल खण्ड तपाईँले खोल्न सक्नुहुन्छ। दोस्रो कोरिन्थीको पुस्तक तपाईँले 6 अध्यायको 17 पदमा यहाँ यसरी लेखेको छ, यसकारण तिनीहरूको बीचबाट निस्केर आओ र तिनीहरूबाट तिमीहरू अलग हौ, परमप्रभु भन्नुहुन्छ, अशुद्ध कुरा केही नछौ र तिमीहरू र म तिमीहरूलाई ग्रहण गर्नेछु। आमेन। प्रिय, तपाईँ र म चर्च जाँदैमा, तपाईँ र मैले मिठो गीत गाउँदैमा, तपाईँ र मैले आराधना गर्दैमा परमप्रभुले ग्रहण गर्नुहुन्छ भन्ने छैन र परमप्रभुले ग्रहण गर्नुपर्छ भन्ने पनि छैन। किनभने परमप्रभुले ग्रहण त त्यति बेला गर्नुहुन्छ जब तपाईँ संसारबाट टोटली छुटकारा पाएको, जब तपाईँ संसारबाट पुरै अलग भएको हुन्छ, अनि त्यति बेला मात्रै परमेश्वरले ग्रहण गर्न सक्नुहुन्छ। किनभने विश्वासी र अविश्वासीको एउटै हलमा ननारियो भनेर बाइबलले भन्दैछ। तर आज तपाईँ र म विश्वासी र अविश्वासी, ख्रीष्टलाई विश्वास गर्नेको जीवन र ख्रीष्टलाई विश्वास नगर्ने तपाईँ र मेरो साथीको जीवन एउटै छ भने परमेश्वरले कसरी अलग तपाईँलाई स्वीकार गर्न सक्नुहुन्छ, कसरी तपाईँलाई अनुग्रह गर्न सक्नुहुन्छ? किनभने बाइबलले भन्छ ख्रीष्टको बेलियालसँग के सरोकार, विश्वास गर्नेको विश्वास नगर्नेसँग के समानता भनेर बाइबलले भन्छ। मूर्तिसँग परमेश्वरको के साझेदारी भन्छ। तपाईँ कतै परमेश्वरको महिमालाई चाहिँ मूर्तिहरूसँग साट्दै हुनुहुन्छ कि? त्यसैले वर्तमान संसारले चाहिँ के गर्छ? वर्तमान संसारले चाहिँ मोज मजालाई, वर्तमान संसारले व्यभिचारलाई केही जस्तो ठान्दैन। वर्तमान संसारले व्यभिचारलाई फेसनको रूपमा लिएको छ। धेरैवटा गर्लफ्रेन्ड बनाउनु, धेरैवटा बोयफ्रेन्ड बनाउनु, धेरैवटा श्रीमान श्रीमती हुनु केही जस्तो हुँदैन। हो, त्यसले गरेछ कस्तो, त्यो त आँटी, त्यो त मर्द रहेछ भनेर पापलाई उक्साउने कुरा धेरै छ प्रिय। आजको एडभर्टाइजमेन्ट विज्ञापनको संसारमा तपाईँ विज्ञापनमा भएर होइन, तपाईँ जीवन भएर जिउनुपर्छ, तपाईँ ज्योति भएर जिउनुपर्छ। त्यसैले त यशायाले भन्नुहुन्छ, यशाया अगमवक्ताले 60 भन्नुहुन्छ, उठ अनि प्रकाशमान हो, किनभने तेरो प्रकाश आएको छ। पृथ्वीमा अन्धकार छ भने तपाईँमा चाहिँ प्रकाश छ प्रिय। अनि पृथ्वी वर्तमान संसार चाहिँ मृत्युको अन्धकारले भरिएको छ भने तपाईँ चाहिँ जीवनको ज्योतिले भरिएको हुनुहुन्छ। अनि त्यसरी तपाईँले चाहिँ, मैले चाहिँ त्यो जीवनको ज्योति लिएर उठ्ने ठिक बेला आएको छ प्रिय। किनभने जाति जातिमा अन्धकार अनि पृथ्वीमा अन्धकार र जाति जातिमा घोर अँध्यारोले छाएको छ, मृत्युको घोर अँध्यारोले छाएको छ आजको संसारमा। तर तपाईँ र मसँग जीवनको औषधि छ, जीवनको मूल छ। अनि त्यो कुरा लिएर उठौँ प्रिय। अनि त्यो कुरा लिएर उठ्नको निम्ति, त्यो कुरा लिएर अगाडि बढ्नको निम्ति म तपाईँलाई प्रोत्साहन गर्दछु। किनभने जब जब परमेश्वरले मानिसलाई बचाउनुहुन्छ, जब जब परमेश्वरले मानिसलाई अनुग्रह गर्नुहुन्छ, अनुग्रह चाहिँ किन गर्नुहुन्छ? आज्ञाकारीहरूलाई प्रभुले अनुग्रह गर्नुहुन्छ, अधीनतामा रहनेहरूलाई अनुग्रह गर्नुहुन्छ। तर आज संसार अनि आज हाम्रा मानिसहरू चाहिँ, हाम्रो पुस्ताहरू चाहिँ परमेश्वरको अधीनताभन्दा संसारलाई रुचाएर पाप गर्नतिर लागेका छन् भने मण्डली, तपाईँ र म चाहिँ धार्मिकतातिर लाग्नु जरुरी छ प्रिय। तपाईँ र मेरो मन चाहिँ नयाँ भएर रोमीको पुस्तक 12 अध्यायले भने चाहिँ आफूलाई चाहिँ जिउँदो बलिको रूपमा अर्पण गर्नु, दिनौँ हामी दिनौँ जिउँदो हुन्छौँ र दिनौँ हामी चाहिँ बलिदान हुनुपर्दछ। अनि वर्तमान संसार त्यस्तो छैन। संसारको शिक्षा र कतिवटा मण्डलीको शिक्षा के भन्छ भने ग्रहण गर्यो, बप्तिस्मा लियो, चर्च आयो, सक्यो। हामीले काम सकाएको छैनौँ प्रिय, हामीले त सुरुवात गरेका छौँ, हामीले थालनी गरेका छौँ र यसलाई पुरा गरौँ, यसोलाई हेरेर हिँडौँ भन्छ बाइबलले चाहिँ।
मैले घरिघरि तपाईँलाई यसुलाई हेरेर हिँडौँ, यसुलाई प्रेम गरौँ भन्ने कुरा चाहिँ मैले दोहोऱ्याइरहेको छु। प्रिय, यो मैले दोहोऱ्याउन चाहेर दोहोऱ्याएको कुरा होइन, परमेश्वरले अगुवाई गर्नुभएको कुरा मात्रै मैले तपाईँलाई भन्दैछु। मैले मेरो दिमागमा आएको कुरा भन्दै छुइनँ। त्यसैले म तपाईँलाई फेरि पनि भन्दैछु, परमेश्वरले कसरी हिँड्नु भएको थियो। प्रिय, हामीले यसुले चाहिँ कसरी चाहिँ आकाश, यसुले चाहिँ कसरी चाहिँ जीवन जिउनु भयो भन्ने विषयमा हेर्दै थियौँ। प्रिय, यसुको बारेमा हेर्नु हो भने हिब्रूको लेखकले मिठो गरी लेख्नु भएको छ। हिब्रूको पुस्तक तपाईँले 4 अध्यायको 14 अनि 15 पदलाई, 16 पदलाई तपाईँले यहाँसँग पढ्नु भयो भने यसरी लेखेको छ, आकाश छिचोलेर जानुभएका परमेश्वरको पुत्र येशू हाम्रो महान प्रधान पुजारी हुनुभएको हुनाले हामीले पक्कासँग स्वीकार गरेको यो विश्वासलाई थामिराखौँ, किनकि हाम्रा प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न, तर हामी जस्तै उहाँ सबै कुरामा परीक्षित हुनुभयो र पनि पापरहित हुनुहुन्थ्यो। आमेन। हाम्रो परमेश्वर चाहिँ पापरहित हुनुहुन्थ्यो। संसारमा पाप थिएन भनेर बाइबल लेखेकै छैन प्रिय। संसारमा पाप थियो, तर पनि परमेश्वर पापरहित हुनुहुन्थ्यो। अनि बाइबलमा भएका थुप्रो नायकीहरू, विश्वासका नायकीहरूको बारेमा तपाईँले हेर्नुभयो भने त्यही संसारमा तिनीहरूले सर्भाइभ गरे, जुन संसारमा असंख्य पापले भरिएको थियो, डर र त्रासले भरिएको थियो, मृत्युले भरिएको थियो, दोषले भरिएको थियो, तर पनि तिनीहरूले निर्दोष जीवन जिए अनि तिनीहरू बचाइए। प्रिय, तपाईँले शद्रक, मेशक र अबेदनगोलाई हेर्न सक्नुहुन्छ। उनीहरूको अगाडि चुनाव गर्ने कुराहरू थियो, संसारलाई कि परमेश्वरलाई। अनि उनीहरूले भने, यदि मैले संसारलाई अस्वीकार गर्दै गर्दाखेरि म मृत्युमा जानुपर्छ भने ओके, म मृत्युमा जान तयार छु, तर म मेरो जीवित परमेश्वरलाई छोड्दिनँ भनेर उसले परमेश्वरलाई समात्यो र संसारलाई छोडिदियो। र संसारलाई छोड्दै गर्दाखेरि ऊ आगोको भट्टीमा जानु पर्यो। प्रिय, तपाईँले संसारलाई छोड्दै गर्दाखेरि गाह्रो हुन्छ प्रिय, एकचोटि गाह्रो हुन्छ संसारलाई छोड्दै गर्दाखेरि, संसारको थोकहरूलाई छोड्न गाह्रो हुन्छ। प्रिय, राजमहललाई छोडेर मरुभूमिमा जानुको जीवन कति धेरै गाह्रो हुन्छ। मोसाले यो कुरा हामी हेर्न सक्छौँ, किनभने मोसा चाहिँ एउटा फारोको घरमा राजकुमार भएर जिउनुको सट्टामा चाहिँ आफ्नो मानिसहरूसँग चाहिँ दासत्वमा, आफ्नो मानिसहरूसँग चाहिँ थिचोमिचोमा चाहिँ हुन रुचायो भनेर बाइबलले भन्छ। प्रिय, अनि पापको क्षणिक सुख भोग्नुभन्दा चाहिँ थिचोमिचोलाई रुचाएको कुरा हामीले देख्न सक्छौँ। प्रिय, तपाईँ आज पापको क्षणिक कुरा सहेर, पापको क्षणिक मोजमजामा रहेर तपाईँले कतै अनन्तको स्वर्ग त गुमाउँदै हुनुहुन्न। प्रिय, म तपाईँलाई आज यो कुरा सम्झना दिलाउन चाहन्छु। तपाईँ चाहिँ अनन्त अनन्तको निम्ति बोलाइनु भएको हो अनि अनन्त अनन्तको निम्ति ख्रिस्टमा सृजना गरिनु भएको हो। प्रिय, तपाईँले अनन्ततालाई छोडेर क्षणिकको मोजमजामा आफ्नो अनन्ततालाई नगुमाउनुहोस्। अनि तपाईँले कतिचोटि भन्नुहुन्छ म पापरहित जीवन जिउन सक्नुहुन्न। कसले भनेको त्यो कुरा? यो तपाईँको सबैभन्दा ठुलो तपाईँको आफ्नै झुट हो प्रिय। तपाईँले पत्याउनु भएको झुट हो यो। आज यसलाई छोडिदिनुहोस्, किनभने तपाईँले पापरहित जीवन जिउन सक्नुहुन्छ। किनभने तपाईँ चाहिँ ख्रिस्टमा सृजना गरिनु भएको हो अनि ख्रिस्टले पापरहित जीवन जिउन सक्नुहुन्छ भने, ख्रिस्टले चाहिँ संसारभन्दा बेग्लै जीवन जिउन सक्नुहुन्छ भने तपाईँ र म पनि सक्छौँ। र यो वर्तमान संसारभन्दा हामी अलग हुन एकदमै जरुरी छ प्रिय। र आज म तपाईँलाई यो छोटो रूपमा वचनबाट यही नै उत्साह दिन चाहन्छु, हामी वर्तमान संसारभन्दा बेग्लै हौँ र हामी चाहिँ देखिने संसारलाई होइन, नदेखिने संसारलाई। नदेखिने संसार चाहिँ तपाईँले बाइबलबाट मात्रै देख्न सक्नुहुन्छ। यदि तपाईँले बाइबलबाट नदेखिने संसारलाई चियाउनु भयो भने साँच्चीकै त्यो संसार प्रकाशको पुस्तकले भन्छ, त्यो संसारमा शोक छैन, त्यो संसारमा आँसु छैन, त्यो संसारमा दुःख र कष्ट भन्ने छैन। त्यसैले त्यो संसारको निम्ति जिउनको निम्ति म तपाईँलाई उत्साह दिन चाहन्छु, वर्तमान संसारलाई हेर्न छोडिदिनुहोस् अनि वर्तमान संसारले भन्ने कुराहरू सुन्न छोडिदिनुहोस्। किनभने स्वर्गले भन्छ तपाईँमा जीवन छ, स्वर्गमा भन्छ येशूले तपाईँभित्र जीवन हालिदिनु भएको छ, अनि स्वर्गले भन्छ तपाईँमा चाहिँ परमेश्वरले जीवनको सास फुकिदिनु भएको कुरालाई भन्छ। अनि तपाईँ मृत्युलाई नपत्याउनुहोस् र जीवनलाई स्वीकार गर्नुहोस्। र म यो सबै कुरालाई भन्दै गर्दाखेरि म तपाईँलाई यही नै कुरा भन्न चाहन्छु। अन्त्यमा एउटा घटनालाई म भन्नु मन परेर म भन्न चाहन्छु, संसारमा चाहिँ हिलो छ अनि सुँगुरले जे जस्तो जीवन नजिउनुहोस् भन्न चाहन्छु। किनभने एक दिन सुँगुरले एउटा जीवन जिउँदै गर्दाखेरि सुँगुर सधैँ हिलोमा हुर्किन्छ अनि उसले हिलोलाई मात्रै हेरेर जीवन जिउँछ। उसले कहिल्यै निलो आकाश भन्ने देखेको हुँदैन अनि निलो आकाश उसले मृत्यु मात्रै देख्छ। तपाईँ मृत्युमा मात्रै चाहिँ प्रभु नखोज्नुहोस्, तर आजैबाट जीवनको आनन्द उठाउनको निम्ति आज नै परमेश्वरलाई फर्केर हेर्नुहोस् त, कति आनन्दको जीवन छ। म तपाईँलाई उत्साह दिन चाहन्छु र अन्तिममा तपाईँलाई बाइबलको एउटा अन्तिम खण्ड पढेर म तपाईँलाई वचन अन्तिम गर्न चाहन्छु। तपाईँले उपदेशकको पुस्तकमा मसँगै तपाईँले उपदेशकको पुस्तक पल्टाउन सक्नुहुन्छ। यहाँ उपदेशकमा लेखिएको छ मानिसले गर्नुपर्ने हाम्रो कर्तव्य के हो र कसरी उद्धार हुन्छ भन्ने कुरा चाहिँ यहाँ तपाईँले उपदेशकको पुस्तक 12 अध्यायको 13 र 14 पद म तपाईँहरूको बीचमा पढ्न चाहन्छु। यहाँ यसरी लेखेको छ, अब सबै कुरा सुनिएका छन्, कुराको निष्कर्ष यही हो, परमेश्वरको भय राख र उहाँका आज्ञाहरू पालना गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही नै हो।
किनकि हामीले गरेको हरेक काम असल होस् वा खराब होस्, प्रत्येक गुप्त कुरा समेत सबैको न्याय परमेश्वरले गर्नुहुन्छ। प्रिय, बाइबलमा थुप्रो कुरा थुप्रोचोटि लेखेको छ, मृत्युपछि न्याय हुन्छ, मृत्युपछि न्याय हुन्छ। पक्का हो, मर्नु र जन्मनु र मर्नु निश्चित छ भने जन्मेपछि मर्नु र मर्नुपछि न्याय पनि निश्चित छ। अनि आज भलै मण्डली बन्द छ, आज भलै तपाईँ र मेरो सेवा सङ्गति भइराखेको छैन, हैन? मृत्युले यति धेरै डरलाग्दो बनाएको छ कि हामीलाई सँगै हिजोको सँगै एउटै थालमा खाना खाने साथीहरू पनि 1 मिटरको दूरीमा बस्नुपर्ने छ। हाँस उठ्दो र डरलाग्दो कुरा भएको छ, यति साह्रो डरलाग्दो भएको छ। हिजो हामी सँगै बसेर खाना खान्थ्यौँ है, सँगै सङ्गति गर्थ्यौँ, आज हामी 1 मिटरको दूरीमा बस्नुपर्ने अरे। कस्तो डरलाग्दो त्रास छ आज हाम्रो बिचमा। अनि यो त्रास हुँदै गर्दा नि बाइबलले चाहिँ भन्छ, तिमीले चाहिँ प्रभुको चाहिँ आज्ञा पालन गर्नुपर्छ, तिम्रो कर्तव्य चाहिँ यो हो, अनि तिम्रो जीवन चाहिँ आज्ञा पालन र अधीनतामा छ भनेर बाइबलले भन्छ। तपाईँले अधीनतालाई स्वीकार गरेर गर्नुभयो भने मात्रै जीवन छ। अनि हाम्रो तपाईँ आज मण्डली विहीन हुनुहुन्छ, मैले भन्दै थिएँ मण्डली विहीन हुनुहुन्छ, सङ्गति छैन, हामी एकअर्कामा भेलाउन नसके पनि हामी आत्मा एक छौँ भन्ने कुरालाई तपाईँले विश्वास गर्नुहुन्छ भने तपाईँ एकान्तमा पनि नम्र जीवन, एकान्तमा पनि आदरणीय जीवन, होइन, एकान्तमा पनि तपाईँले चाहिँ अरूलाई आदर गर्दै गरेको जीवन जिउँदै गरेको हुनुपर्छ। तपाईँले एकान्तमा कस्तो जीवन जिउँदै हुनुहुन्छ मण्डलीले देखेको छैन होला, पास्टरले देखेको छैन होला, विश्वासले देखेको छैन होला, तर परमेश्वरले देख्नुभएको छ र त्यसको पनि न्याय हुन्छ र तपाईँले एकान्तमा जिउनु भएको असल जीवनको पनि प्रशंसा हुनेछ। प्रिय, एक दिन म तपाईँलाई यही उत्साह दिन चाहन्छु र पावलले भनेको कुरालाई म दोहोऱ्याउन चाहन्छु। पावलले तिमोथीलाई यो कुरा भन्नुभएको थियो, तिमीहरूले चाहिँ असल जीवन पक्रिनु जो चाहिँ साँच्चीकै जीवन हो भन्ने थियो। अनि म तपाईँलाई आज भन्न चाहन्छु, हो वर्तमान संसार मृत्युले भरिएको छ प्रिय, हो वर्तमान संसारमा हामीलाई डर त्रास छ प्रिय, हो वर्तमान संसारमा हामीलाई जिउन गाह्रो परेको छ, हामीलाई अभाव र खाँचोले घेरिएको छ। तर तपाईँले स्वर्गलाई हेरेर जिउन थाल्नुभयो भने तपाईँले मृत्युमा पनि नि अन्धकारमय घाँटी भएर जानु परे तापनि तपाईँ डराउनु हुने छैन, किनभने स्वर्गको परमेश्वरले तपाईँलाई जीवनको निम्ति चाहिँ अन्धकारमय घाँटी भएर जानु परे तापनि तपाईँलाई उहाँको लठी, उहाँको लौरोले सान्त्वना दिएर अनन्त अनन्त जीवनमा डोर्याउँदै हुनुहुन्छ र डोर्याउनु हुनेछ। प्रिय, म तपाईँलाई यो उत्साह दिँदै म तपाईँलाई प्रार्थनामा लैजान चाहन्छु। आउनुहोस्, हामी प्रार्थना गरौँ र परमेश्वरलाई भनौँ, प्रभु हामीलाई त्यो जीवन दिनुहोस् जो चाहिँ साँच्चीकै जीवन हो। हुन्छ, हामी प्रार्थना गर्नेछौँ।